दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, गुड, एकदमै ठिक छ, राम्रै छ भनौँ।
सन्चै हुनुहुन्छ? कस्तो छ स्वास्थ्य? हो, अनि हजुरको स्वास्थ्य राम्रो छ। हजुरको दुईटा क्षेत्र पर्यटन र खेल। आज हामी पर्यटनको कुरा गरौँ है।
धन्यवाद।
लेक साइडको टुरिज्म बाल्यकालदेखि त अब्जर्भ गर्नुभएको छ, धेरै परिवर्तनहरू देख्नुभयो। आज हाम्रो दर्शक श्रोतालाई चाहिँ लेक साइड कस्तो थियो, कस्तो भयो, यसो नालीबेली सुनाइदिनुहोस् न।
नमस्ते है, म सूर्यबहादुर भुजेल। अब यहाँले सोधिहाल्नुभयो अब लेक साइडको पर्यटन कस्तो थियो भनेर। म त पर्यटनमै हुर्केँ, आज 54-55 वर्षको उमेर हुन आइसक्यो।
एकदम।
अब पर्यटन हिजोको दिन हिप्पी टुरिज्म थियो होइन, सेभेन्टिजमा जब हामी सानसानो हुन्थ्यौँ, लामो लामो कपाल पालेका, त्यो ड्रेडलक भन्छ अहिलेका होइन, अब ती जगल्न पालेका हुन्थे।
हो हो
अनि पुरा चौतारीमा बसेर गफ लाउने, अनि त्यहाँपछि साँझ पख अझ उनीहरू गाँजा पनि खान्थे।
हो
अनि व्यवसाय पनि एकदम नर्मल लाइफका खरका झुपडीहरू हुन्थे र व्यवसाय त्यस्तै सहज रूपमा गाउँले पाराले एकदमै अर्ग्यानिक टाइपको हुन्थ्यो।
हो
रेस्टुरेन्टहरूमा पनि अहिलेका जस्ता पुरा सोफा टाइपका हरेक झक्की झक्का हुन्थेनन्, बाँस र चित्रले बारेका रेस्टुरेन्टहरू हुन्थे।
हो
अनि नर्मल टाइपका कुर्सीहरू हुन्थे, बेन्चा हुन्थे, खास कुर्सी भन्दा पनि बेन्चीमा बस्ने खाले हुन्थ्यो।
हो
अब विकसित रूप चेन्ज हुँदै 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 गएर आजको एकदमै पत्याउनै नसकिने हिजोको पोखरा हो, हिजोको पर्यटकीय स्थल यही हो भने जस्तो थियो।
हो
र हिजोको पर्यटकीय थल पनि धेरै सानो सङ्ख्यामा थियो, बाराही मन्दिरदेखि पूर्व मात्रै थियो।
हो हो।
अनि आज जो बुमराङ रेस्टुरेन्टहरू जे जे देख्नुहुन्छ, बिजिबी लगायत खहरे हलनचोक, ती थिँदै थिएन होइन।
एक्सटेन्सन छ। हो हो
त्यता त चौर थियो, गुहे डर भन्थे, दिसा पिसाब आउँथ्यो, भल्छो बुवा धान लोप्थे, केही नै थिएन। तर आज एकदमै चेन्ज भयो धेरै कुराहरू।
हो
हेर्दा हेर्दै 2 दशक 3 दशकमा यति ड्रास्टिक चेन्ज भयो।
हो।
र पनि के हो भने टुरिज्मको पाटो नै त्यही नै रहेछ, जहाँ पर्यटक आउँछन् बिस्तारै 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 मुहार स्वरूप फेर्दै जाँदो रहेछ, संसारमै त्यही हो।
हजुर।
तर सर्टेन पोइन्ट यस्तो आउँदो रहेछ, त्यो ठाउँ ओभर क्राउडेड भएपछि आफै मर्दो रहेछ, अर्को ठाउँमा सर्दो रहेछ।
हो
त्यो हिसाबले भने हिजो ड्याम साइड एकदमै झकिझकाउ थियो, ड्याम साइड कुनै दिन सुन थियो, आज ड्याम साइड धेरै हदसम्म पर्यटकीय हिसाबले मऱ्यो होइन।
हो
तर अरू खाले पर्यटकले थोरै बहुत धानेको छ भने त्यस्तो हुँदो रहेछ। यो पर्यटकीय स्थलहरू संसारमै उदाहरण छन्। त्यसले गर्दा आज पर्यटक खरेतिर हुँदै अहिले हेर्नुहोस् खपौदीतिर पामीतिर बिस्तारै सिफ्टिङ हुँदैछ, किन मान्छेको चोइस होला, त्यही अनुसार डेभलप हुँदै गएर होला।
हो हो।
र पनि के छ भने पोखराको टुरिज्म हिजो आज अहिलेको दिन आएर जुन बिचमा धेरै उतार चढावहरू आए होइन, क्राइसिस भयो, सँगै हामीसँग भूकम्प गए, कोरोना आए, त धेरै बिचमा थलिएको टुरिज्म अहिले भारतीय पर्यटकहरू जुन रूपमा आएछन् त्यसले पनि एक लेभलमा राम्रो ब्याकअप र सपोर्ट गर्यो।
हजुर
ऐतिहासिक रूपमा भारतीय पर्यटक यो वर्ष आइदिए, आफ्टर 35 इयर एकदमै ठुलो मात्रामा भएको छ। त्यसले गर्दाखेरि अहिलेको हकमा सर्टमा मैले यसरी भन्न चाहन्छु।
हजुर। मैले हजुरको कुरोबाट एउटा मात्रै जिस्ट ताने, टुरिज्मले कल्चर जोगाउँछ पनि, कल्चर सिद्ध्याउँछ पनि, त्यो प्रष्ट देखियो।
साँच्चै हो।
किन भन्दाखेरि हिजोको दिनमा स्वीकारिएको चिज अहिले चाहिँ परिवर्तन हुँदै हुँदै जाँदाखेरि फरक रूपमा आएको छ।
हो।
अलिकति अगाडि बढौँ। लेक साइड एक्सटेन्सन हुँदाखेरि त हामी खुसी हुनुपर्ने, तर लेक साइड एक्सटेन्सन हुँदै गर्दाखेरि जुन हिसाबले ग्रो गर्नुपर्ने हो त्यो हिसाबको इन्भेस्टमेन्ट कस्तो देख्नुहुन्छ तपाईँले?
अब यस्तो छ, यो कस्तो छ भने यो क्राइसिसमा पनि अपर्च्युनिटी देख्ने टाइपले हेर्ने हो भने स्टिल is growing, राम्रै ग्रो भइरहेछ।
हजुर हजुर।
तर कस्तो छ भने हामी नेपालीहरूको अर्काले गरेर राम्रो भयो भने इम्प्लिमेन्ट गरेर ट्रायल गरेर सफल भयो भने सबैले कपी गर्ने, नभयो भने नगर्ने, आफूले डेयर नगर्ने टाइपको छ।
हो।
जुनसुकै ठाउँमा पनि हेर्नुहोस्, जो बाहिरी क्षेत्रको मान्छे अर्को ठाउँमा गएर केही हुन्छ लाइफलाई म यसरी लान्छु भनेर सङ्घर्ष गरेर गर्छ, ती मान्छेहरूले धेरै गरेका छन्, देखिएको छ।
हजुर। हो।
पोखराको लेक साइड, पोखराको सिङ्गो धेरै क्षेत्रहरू हेर्नुहोस्, पोखराभन्दा बाहिरका या अन्यत्र क्षेत्रका मान्छे आएर डाइभर्टेड भएर बिजनेसमा आफ्नो आइडियाज इनपुट गरेर इन्भेस्ट गरेकोहरू सफल भएछन्।
हजुर
त्यस्तै देखासेखी कपी यहाँको स्थानीयले गर्दै गर्दै गरेर एक लेभलको अगाडि बढेको छ। कोही कोही यहीँकाले पनि गरेका छन् भने जो ग्रोथ हुँदै जाँदाखेरि अहिले एक्सपेन्ड हुन्छ, ठाउँमा अर्को अर्को ठाउँ सिफ्टिङ हुन्छ, जहाँ खाली छ त्यहीँ नै बन्छ होइन।
हजुर
त्यो हिसाबले गर्दाखेरि यो आइडिया मिश्रित मिश्रित हुँदै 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 गएर मान्छेले कपी गर्ने रहेछ। त्यसले गर्दाखेरि टुरिज्ममा त के छ भने जो टुरिज्ममा पहिला लाग्नुभयो, संसार घुम्नु भएको छ, उहाँले बाहिरको कुरा देखेर आएर ए यस्तो गऱ्यो भने अझ राम्रो हुँदो रहेछ भन्दै ग्रो हुने कुरा नै हो।
हजुर हजुर
किनभने मान्छेलाई मलाई मनपर्छ भने 100% त्यति नै स्वरूपमा अर्कोलाई मन नपर्ला, तर 50% अवश्य मनपर्छ।
हो
किन राम्रो कुरा देखेपछि ए यस्तो हुँदो रहेछ भन्यो। अहिले त तपाईँ हामीले देखेका छौँ, जमाना परिवर्तन भयो हेर्नुहोस्। अहिले जमाना फेसबुक, टिकटकको होइन, अब यी लगायतको आधुनिक खाले भएको छन्।
हजुर
अब जम्मै मान्छे होटल राम्रो भन्दा पनि त्यो सिनरी राम्रो छ कि छैन होइन, यसमा चाहिँ भ्यू कतिको आउँछ भन्ने टाइपले होटल रेस्टुरेन्टहरू खाना देख्दाखेरि एकदम झट्ट हेर्दाखेरि हो सबैले क्या राम्रो खाएको भन्ने टाइपको हुनुपर्ने जस्तो।
हो हो
त्यसले गर्दा के यो एकदमै देखावटी संसार फास्ट एकदम ग्रोथ भएको छ। त्यसले गर्दाखेरि राम्रा देख्दा राम्रा देखिने प्रडक्टहरू पनि धेरै आउन थालेका छन्।
हजुर हजुर
त्यसले गर्दा यो के छ भने जमानासँग चलेको होला होइन। हामीले पुरानो हिसाबमा देख्दाखेरि कस्तो थियो, रेस्टुरेन्टहरू मुस्किलले हम्मे हम्मे गरेर मुस्किलले खाना पुऱ्याउँथ्यौँ, विदेशीलाई खाना सर्भ दिन सक्थ्यौँ, त्यति पनि विदेशी खुसी हुन्थ्यो।
हजुर
तर आजको जमाना संसारभरिको खाना पाइने, अहिले फोन खोल्ने बित्तिकै यो खाना यसरी यस्तो छ, कस्तो छ, यसले मलाई के बेनिफिट दिन्छ, कति क्यालोरी हुन्छ लगायत हजार तरिका सोचहरू आउने र पाउने स्थिति भयो।
सबै कुराबाट हेर्ने भयो हो।
त्यसले गर्दा थोरै डिफ्रेन्स हो, जमाना अनुसारको कुरा होला। र पनि के हो भने Pokhara is really changing fast.
अब तपाईँको अनुभव त रेस्टुरेन्ट बिजनेसमा बाल्यकालदेखि त भयो। त्यो रेस्टुरेन्ट बिजनेसको चेन्जेस देख्दाखेरि म पनि दङ्ग पर्छु कहिलेकाहीँ। किन भन्दाखेरि हिजोको दिनमा पर्यटकहरूले सबै कुरा स्वीकार्थे, स्वीकारिदिन्थे, उनीहरूले परिवर्तन खोज्दैन थिए, यसैलाई लिएर जानुपर्छ भन्थे। अहिले हामीले परिवर्तन गरिदियौँ, त्यो परिवर्तन जुन गरियो तपाईँलाई के लाग्छ, एकदमै सही थियो कि हामीले परिवर्तन नगरिकन त्यसलाई एकदमै कन्सटेन्टली जोगाएर राखिदिएको भए बेटर हुन्थ्यो कि अहिलेको परिवर्तन ठिक छ?
अब यसलाई दुईवटा एङ्गलबाट हेर्न सकिन्छ। एउटा त के छ भने पुरानो एज अ कल्चर वाइज पुरानो जो अथेन्टिक लुकहरूको हिसाबमा छ त्यो देख्दा राम्रो हुन्थ्यो।
हजुर हजुर
तर व्यवसायिकरण र आजको संसारको आधुनिकरण हेर्ने भने आजको कुरा ठिक हो, किनभने समयअनुसार परिवर्तन हुनु पर्यो। मान्छेहरू कस्तो भने पहिलाको देख्दा खरका झुपडीहरू होइन, हामीले भन्छ नि गोलघरहरू र त्यो साधारणपनको जिन्दगी र जुन नेपालीको आफ्नो मौलिकपन, आफ्नो आतिथ्य सत्कार त्यति बेला पक्का ठेट पाराले राम्रो थियो।
हो
तर आजको बेलामा के छ भने हामी एकदम ग्रो गर्दाखेरि धेरै अगाडि गयौँ, धेरै कुराहरू राम्रो भयो। तर सरकारले पनि र हामीले पनि एउटा कुरा भने गम्भीर रूपमा त्रुटि गरे जस्तो लाग्छ। किनभने नेपालको व्यवसाय र नेपालको एउटा जीविकोपार्जन, नेपालको अर्थको रूपमा टेवा दिने भनेको पर्यटन हो।
हो
अब सरकारको जिडिपीमा डाइरेक्ट हेर्दाखेरि 3-4 देखाउँछ, तर इन्डाइरेक्ट फोरमहरूमा संसारभरिको जो विज्ञहरू यहाँ भएका कन्सल्टेन्टहरू होइन, विदेशी नियोगहरूको उहाँहरूको डाटामा 26-27% डाइरेक्ट इन्डाइरेक्ट हाम्रो पर्यटनले कन्ट्रिब्युट गर्छ।
हजुर हो
तर नेपालले हामीले के गरेनौँ भने हाम्रो संस्कार भुल्यौँ। हामीले नमस्कार गर्थ्यौँ पहिला, हातै जोडेर यसरी नमस्कार गर्थ्यौँ, झुक्थ्यौँ, राम्रो क्लियर आतिथ्यता दिन्थ्यौँ।
हो
तर आज के भने हाम्रो बच्चाले पनि जानेन, किनभने हामीले क्लासमै राखेनौँ, करिकुलमै बनाएनौँ, टुरिज्म सम्बन्धी करिकुलम त्यो रूपमा इम्प्लिमेन्ट हुने टाइपको केही पनि बनाएनौँ।
हो
त्यसले गर्दा के भयो, आयातित कुराहरू, आयातित संस्कारहरूले हाबी भयो होइन।
हो
आज संसारभरिको जे रूपमा विदेशमा विदेशीहरूले गर्छन्, हाम्रो बच्चाहरू, हाम्रा नयाँ जेनेरेसनहरू, इभन हामी पनि त्यही रूपमा ढल्किँदै गयौँ। जस्तो थाइल्यान्ड जानुहोस्, उनीहरूले कति मिठो गरेर साउरी कप भन्छ, नमस्कार भन्छ, यस्तो राम्रो गर्छ कि एभ्रिवेयर तपाईँ जानुहोस् त्यो गर्छ। तर हाम्रो नेपालमा त्यो चलन हरायो, हेलो गर्छ, अब हाई गर्छ, सर्टकटमा इभन हात नै जोड्दैन, त्यो पहिलाको जस्तो एकदमै मनबाटै स्वागत गर्ने खाले नि गर्दैन।
हो हो
पैसा दिन्छ भन्ने भने गर्छ, नत्र भने खासै ए यसले अलिक पैसा दिने खाले होइन, मैले यसलाई किन टाइम दिने, भाउ दिने भन्छन् होइन। त्यसले गर्दा हाम्रो संस्कार अलिकति यो फरक भएको छ। र यो मैले त के पनि भन्न चाहन्छु भने मैले बारम्बार प्रदेश सरकारसँग भनेको थिएँ, केन्द्र सरकारले पनि भनेको थिएँ, ब्याक टु हामीले कल्चर टुरिज्मको लागि कल्चर जोगाउन र हाम्रो संस्कार जोगाउन हामीले करिकुलममै सर्टेन कुराहरू राख्नुपर्छ।
न कि बच्चाहरूले जो टुरिज्ममा आज इन्भल्भ भएको छन् र विदेश जान्छन् होइन, हाम्रो संस्कार यस्तो हो र यो खाले हुनुपर्छ भनेर सिकाएर गयो भने त्यसले अझ धेरै फलदायी हुन सक्थ्यो र अझ हाम्रो टुरिज्म फस्टाउँथ्यो, अझ हामीले बेनिफिट पाउने टाइपको हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर। कसरी यस्ता इस्युजहरू आयो भने टुरिज्ममा इन्भेस्ट गर्दै गर्दाखेरि हामीले इन्भेस्ट त गर्ने भयौँ, इन्भेस्ट गर्दाखेरि पर्यटकले खोजेको डेलिभर गर्ने कि हामीलाई चाहेको डेलिभर गर्ने भन्ने एउटा पर्सपेक्टिभ बन्दो रहेछ। मैले यो अध्ययन गर्ने क्रममा चाहिँ यस खोज्दाखेरि भेटिएका कुरा हुन्। त्यसले के भन्यो भने पर्यटनले जोगाउने र बिगार्ने दुइटै काम गर्दो रहेछ। अब जोगाउने र बिगार्ने दुइटै काम गर्दाखेरि हाम्रो इन्भेस्टमेन्ट कुन रेसियोमा गर्ने, कसरी बेनिफिट म्याक्सिमाइज गर्ने भन्ने कुराहरू खोज्नको लागि चाहिँ यो एकदमै बलियो आधार तयार गर्नुपर्ने छ। पर्यटन त अब हजुरले भनिहाल्नुभयो मल्टिप्लायर इम्प्याक्ट एकदमै छ। अब त्यो मल्टिप्लायर इम्प्याक्टको बेनिफिट कसरी सेयरिङ गर्ने भन्ने कुरा हो। अब अर्को इस्युमा जाउँ, पोखराको टुरिज्म को सेप कस्तो बनाउने भन्ने कुरामा तपाईँ पनि एउटा नीतिगत रूपमा जोडिनु भएको थियो पर्यटन परिषदबाट। अब स्थानीय व्यवसायी त्यहाँको रैथाने चाहिँ युवा अवस्थादेखि नै एकदमै जागरुक भएर लाग्नु भएको, तपाईँलाई के लाग्छ हाम्रो नीतिगत परिवर्तन के गर्दाखेरि हाम्रो अथेन्टिसिटी मेन्टेन हुने र लिकेजलाई मिनिमाइज गर्न सकिन्छ?
अब यस्तो छ, यहाँले उठाउनु भएको कुरा एकदमै सिन्सियरली सोच्नुपर्ने खाले कुरा छ। किनभने यो नीतिगत रूपमा हामीले धेरैचोटि सोच्यौँ, हामीले मास टुरिज्म खोज्ने कि होइन, हामीले क्वालिटी टुरिज्म खोज्ने कि भन्ने खाले बहस धेरै भयो।
हो,
तर एउटा कुरा के छ भने यदि सरकार सक्षम छ, यदि हामी सक्षम छौँ भने क्वालिटी टुरिज्म राम्रो हुन्छ। अब त्यसको लागि के छ, नीतिगत रूपमै अहिले टाइट हुन्छ, अहिले गाह्रो हुन्छ, तर सर्टेन टाइमपछि राज्यले र सबैले बेनिफिट पाउन सक्छन्, राम्रो हुन्छ।
हो,
मैले यो भनेको के भने देखासिकी खाले प्रोफेसनलाइज नभइकन आउँदैनन् कोही पनि, त्यसले गर्दाखेरि यसको ड्यामेज कम पनि हुन्छ।
हो,
तर अर्को कुरा के छ भने योमा क्लियरली अहिलेको जुन टार्गेट के छ, हाम्रो टार्गेट ग्रुप कुन हो होइन, जस्तो कि अहिले नेपालको एउटा दुईवटा होटल सुन्नुभएको छ होइन, सीतामढी जुन जमसुङमा खुलेको छ त्यो चेन होटल हो होइन, विदेशीहरूको एउटा चेन होटल यति ग्रुपले होल्डिङ गर्छ।
हो, हो, हो,
उहाँहरूको रुम जम्मा 22-25 वटा भन्दा रुम छैन, 5 स्टार लेभलभन्दा बेटर सर्भिस पाउँछ, एकै दिनको $750 लिएछ।
हो,
तर अब यहाँ 5 स्टारहरू छन्, जम्मा 5,000मा 6,000मा पनि रुम बेचिदिनुहुन्छ होइन, इन्डियन आयो भनेर अस्ति त्यस्तो सुनिन्छ।
हो,
त्यसले गर्दाखेरि तपाईँको टार्गेट के होइन, देशको टार्गेट के, हामीले त्यो सोच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि के छ भने एट the and राज्यले त्यो खाले सक्षम छ, सबै मेकानिजम राज्यले कन्ट्रोल गर्न सक्छ, व्यवस्थित गर्न सक्छ, त्यही रूपको सेवा सुविधा, त्यही रूपको हामीले लग्जरीपन र त्यही रूपको हामीले प्रिजर्भ गरेर टुरिज्मलाई यस्तो रूपमा ढाँचा गरौँ जस्तो भुटानले गरेको छ भन्यो भने नि ओके, राम्रो कुरा हो।
हो,
तर कस्तो छ भने राज्यले आजकै दिन यत्र देशैको हरेक ठाउँ अस्तव्यस्तबाट एउटा मात्रै प्रडक्टलाई फोकस गरेर त्यो गर्न सक्छ भन्ने मलाई लाग्दैन। र अर्को के छ भने जुन मास टुरिज्मले धेरै बेनिफिट त हुन्छ, यो सँगसँगै बिस्तारै क्रिम टाइपको हामी डेभलप गर्न सक्छौँ होइन। त्यही भित्र पनि अत्याधिक मान्छे आउँदा सबै लो प्रोफाइलको, सबै होइन अब खर्चै गर्न नसक्ने, सबै फेरि त्यस्तै प्रोफाइलका भन्ने नि हुँदैन, त्यसमा त्यो भित्र पनि ठुलो सङ्ख्यामा एउटा राम्रो क्लाइन्ट पनि आएको हुन्छ।
हो,
जस्तो अहिले मैले अघि नै सुरुमा भनेको थिएँ, यो वर्ष अत्याधिक धेरै इन्डियन आयो, तर इन्डियन आइराख्दा के छ, त्यही बिचमा पनि हामीले देख्यौँ।
हो,
म यो बिचमा नेपाल उद्योग बाणिज्य महासङ्घ गण्डकी प्रदेशको म अहिले वरिष्ठ उपाध्यक्ष पनि हो। हामी धेरै ठाउँ प्रोग्रामहरू गर्छौँ, नेपालैभरि जाँदाखेरि एउटा क्लासको होटलहरू जो 5 स्टार 4 स्टार लेभल गरौँ, सबैमा इन्डियनले भरिभराउ थियो, एकदम शान्त स्वभाव थियो, इन्डियन हुन्न भने जस्तो लाग्थ्यो।
हजुर,
त्यसले गर्दाखेरि त्यस्तो पनि आउँछ, जब धेरै आउँदाखेरि सबै खालको आउँछन् होइन।
हो,
त्यसले गर्दाखेरि के लाग्छ भने मास टुरिज्मले छिटो एरियाहरूको डेभलप गर्छ, तर सँगसँगै छिटो विनाश पनि गर्छ।
हो,
पोल्युसनको कुरा हुन्छ, हरेक कुरा जहाँ धेरै मान्छे हुन्छ त्यहाँ धेरै कुरा एभ्री सेक्टरमा प्रत्येक वस्तु धेरै कन्जम्सन हुन्छ, खानेकुरा पनि धेरै हुन्छ, फोहोर पनि धेरै हुन्छ, हल्ला पनि धेरै हुन्छ, सबै कुरा गुणात्मक बढेर आयो नि त होइन।
हो, हो,
त्यसले गर्दाखेरि के छ भने यो एरिया डेभलप गराउनु पर्यो, नयाँ कुराहरू छिराउनु पर्यो, सबैले अपर्च्युनिटी पाउने हो भने मास टुरिज्मको हिसाबमा जानुपर्छ। सँगै के हो भने मास टुरिज्म सधैँ भइराख्दैन, सर्टेन टाइम भल पानी आए जस्तो आउँछ, फेरि डाउन हुन्छ, फेरि अलिकति अर्को कुरा दियो भने फेरि त्यसरी आउँछ होइन।
हजुर,
तर के क्वालिटी टुरिज्म मेन्टेन गऱ्यो भने सधैँ एकैनासको हुन्छ, लिमिटेड हुन्छ। त मास टुरिज्मको तपाईँ हामीले देखेका छौँ संसारमा कहिले नभएको ठुलो जात्रा कुम्भ मेला अब 144 वर्ष भन्थ्यो, 60-70 करोडले भिजन गऱ्यो भन्छ। अब त्यो भनेपछि त देशले त्यो म्यानेज गर्न सबै विङ्स लाग्नुपर्छ कि, त्यस्तै हो।
हो।
त्यसले गर्दाखेरि के छ भने मास टुरिज्मको पाराको कन्सेप्ट गर्ने हो भने धेरै सङ्ख्यामा हुन्छ, सबै अवेरनेस हुनुपर्छ। राज्यले अलिकति चनाको भएर मोबिलाइज गर्न सक्यो भने यो दिगो हुँदै लामो लामो हुँदै जान्छ भन्ने हो। त्यसले गर्दा हामीले रोज्नुपर्छ।
अब यसमा हजुरको सजेसन के चाहिँ हो त? किन भन्दाखेरि पोखराको पर्यटन सामान्य होइन, असामान्य इस्यु हो यो। किनभने हामीले यसलाई चाहिँ कसरी हेर्नु पर्यो भन्दाखेरि इकोनोमिक ग्रोथ एउटा पाटो छ, कल्चरल प्रिजर्भेसनको अर्को पाटो हुन्छ, इन्भाइरोमेन्टको अर्को पाटो हुन्छ। यो तिनवटा चिजको ब्यालेन्स त हामी खोज्छौँ। र तपाईँलाई के लाग्छ, हामीले पोखराको पर्यटनलाई कुन सेप दिने? सस्टेनेबल टुरिज्मको सेपमा राख्ने अथवा हामीले अर्बन टुरिज्मको सेपमा राख्ने अथवा हामीले यसलाई इको टुरिज्मको सेपमा राख्ने, के गर्दाखेरि बेटर हुन्छ? तपाईँको अनुभवले के गर्दाखेरि बेटर हुन्थ्यो जस्तो लाग्छ अहिले?
मेरो अनुभवले त अहिले के लाग्छ भने अहिले जुन तपाईँले कुरा उठाएका एकदमै डिपली रिसर्च र डिपली प्लान गरेर गर्नुपर्ने खालका कुरा छन् खास। जस्तो कि अब इको टुरिज्म गर्ने भन्यो भने होइन, कन्जर्भेसनको टाइपले हामीले कति ल्याउने भन्ने कुरा भयो। अब अर्को कुरा कस्तो छ भने अब कन्जर्भेसनको मात्रै हेरेर पनि भएन।
हो,
र अर्को कस्तो छ भने हामीले अहिले सस्टेनेबलको पार्ट फर्स्टमा हेर्नुपर्छ, किनभने यो उतार चढाव र यो बिचमा मान्नु या नमान्नु आफ्टर कोरोना हाम्रो देशको मात्रै होइन संसारभरिको प्रब्लम छ। त्यो माथि पनि अहिले युक्रेन र रसिया लडाइँले संसारै थोरै महँगो बनाइदियो।
संसारकै प्रब्लम आयो। हो
अहिले फेरि अमेरिकाको इरानको यो कचकचले संसार अस्तव्यस्त हुने हिसाबमा महँगी बढ्यो।
हो
हरेक कुराहरूको ट्राभलिङै लाइफ स्टाइलै चेन्ज भयो। जस्तो कि हाम्रो नेपालमा पहिला विदेशी आयो भने, विदेशी भनेको युरोपियन अमेरिकन आयो भने बल्ल टुरिज्म सिजन लाग्यो भन्ने हुन्थ्यो।
हो हो
अब तिनीहरू आउनै सक्दैन अहिले, किनभने फ्लाइट फेयरहरू पहिला 1 लाख बिलो हुन्थ्यो भने 4 लाखभन्दा माथि फ्लाइट फेयर पर्छ।
हो
अनि त्यो बिचका रुटमा सधैँ बमै गएका गई ती रुट डाइभर्ट भएर आउँदाखेरि अर्को खर्च आउने, त्यसले गर्दाखेरि के भयो ती लेभलका मान्छे अत्याधिक रूपमा कम भयो होइन। अब ती आउँदै नआए त हामी त मर्छ, फेरि टुरिज्म मर्छ, सबै क्षेत्र इकोनोमिक कोल्याप्स हुन्छ भने आज त्यसको ब्याकअप त के भयो, हामीसँग छिमेकी देशहरू छन्, चाइना इन्डिया नजिक छन्, त्यो वार जोनमा पनि डाइरेक्टली पर्दैन।
हो हो
ती आइदिँदाखेरि त सस्टेन हुनुपर्ने स्थिति भयो, भइदियो पनि होइन।
हो
एक लेभलमा थोरै बहुत भइदियो पनि, विगतमा धिक्री धिक्री थियो। यस वर्ष फेरि स्पेसल्ली मैले देखेको त इन्डियन यति धेरै किन आए भन्ने कन्सेप्टमा चर्चा परिचर्चा भइराख्दा इन्डियनहरूको मुखबाट पनि सुनियो र उनीहरूले चाहिँ स्पेसल्ली यो लडाइँको बिचमा जो संसारभरिको प्रब्लम थियो टुरिज्म, इन्डियाको पोलिसीले हामी छिमेकी देश भएको हुनाले मोदीको पोलिसीले गर्दाखेरि हामीलाई यो खाले बेनिफिट नसोचेको भयो, नेपाल सरकारले मात्रै गरेर होइन, किनभने हामी एक्चुअली यो लेभलमा इन्डियन टुरिज्म आउँछौँ भनेर न त हाम्रो पोखराको महानगरपालिका, न नेपाल सरकार, न टुरिज्म बोर्ड, न हामी आफै पर्यटन व्यवसाय पहिले मेन्टली रेडी थियो कि यति धेरै इन्डियन आउँछ यस्तो हुन्छ भनेर।
हो
भने एउटा मोदीको एउटा डलर खर्च नगर नीतिले यो जो के बाहिर जान मन लागेको छ, इन्डिया अत्याधिक गर्मी भएको छ, पोखरा नेपाल बहुसङ्ख्यक सबै ठाउँ चिसा छन् कम्पेयर टु इन्डिया।
हो
र अर्को कुरा लडाइँ छैन, भाषा मिल्छ, खाना मिल्छ, अनि घुम्नलाई भिजा चाहिएन, डलर खर्च गर्नु परेन। अब उनीहरूको बुझाइमा त कोही कोहीले त नबुझ्ने के हुन्छ, नेपाल पनि इन्डियाको प्रान्तै भन्ने हिसाबमा समेत बुझ्छन् होइन। अब त किन उनीहरूको बुझाइ त्यस्तो लेभलको छ छुट्टै कुरा, तर त्यो लेभलले गर्दाखेरि आज यो क्राइसिसको बिचमा अत्याधिक ठुलो मात्रामा इन्डियनहरू भारतीय पर्यटक आए।
हो
केही कुरा राज्यले सहज गरिदियो, तर केही कुरा राज्यले अझै पनि जानेन।
हो
आऊ भनेको छ, पैसा जति नै खर्च गर्न पाउने बनाइदियो, तर के छ पैसा ब्याङ्कले पनि लिँदैन, कसले पनि लिँदैन, अनि त्यो पैसा कहाँ जान्छ? अनि 2 नम्बर गर भनेर राज्यले सिकाउने कि त राज्यले आउने आएर आह्वान गरेर आइसकेपछि राज्यले त्यो कहाँ कहाँ प्रब्लम छन् त्यो सोचिदिनु पर्थ्यो नि त।
हो हो
अब भारतीय आएछ, भारतीय पैसा चल्दैन जस्तो टाइपले बिहेभ हुन्छ होइन।
हो
अब अनि इन्डियन आएछन् अनि उहाँहरूको पैसा 160 भनेर राष्ट्र ब्याङ्कले भनिरहेछ, एसएफ सहज गरिदिन्न, अनि त्यो 2 नम्बर मार्केट जस्तोमा जाँदा म 1.5 भन्दा दिन्न भन्छ, उनीहरूले अनि चिटिङ गऱ्यो भन्ने फिलिङ गर्छ होइन।
हो
अब अलि यस्तो कुराहरू धेरै कुराहरू गाह्रो छ। अनि इन्डियनहरू यति ठुलो भोल्युममा आइदिनु भयो, अब उनीहरूको आफ्नै गाडी लिएर आएको छ, नेपालको रुल एन्ड रेगुलेसन थाहा छैन हो। कम्पेरिटिभली इन्डियाभन्दा नेपाल आजको दिनमा धेरै ठाउँमा सरसफाइमा राम्रो रहेछ, उनीहरू पनि खुसी व्यक्त गर्छ।
हो
तर हामीले हाम्रो दायित्व बन्दैन, यति ठुलो भोल्युममा आछन् भने डस्टबिनहरू यहाँ राख्ने, गार्बेज यहाँ हुन्छ, सिस्टम यहाँ हुन्छ, हाम्रो भोलिन्टियरहरूले तिमीहरूले यहाँ गाडी पार्किङ पाउँछ पाउँदैन। अनि के तिनीहरूलाई ढाँटे मात्रै थापेर गाडीको व्हिल लके मात्रै गरेर पैसा ढाँट्न मात्रै भन्यो र हाम्रो संयन्त्र होइन, हाम्रो संयन्त्र पनि बन्नु पऱ्यो नि त।
हो
तपाईँहरूले यहाँ पार्किङ पाउँछ, यहाँ पाउन्न, बोर्डरमा छिर्ने बित्तिकै तिमीहरू नेपालमा यस्तो यस्तो रुल छ, पोखरा छिर्ने बित्तिकै तिमीहरू यो रुल छ, तिमीहरूले यहाँ गाडी लानु ठुलो गाडी लान पाउँदैन, त्यो त हामीले बताइदिनु पर्ने होला नि त।
हो
अनि उनीहरूले कहीँ केही देख्दैन, बाटोको छेउछाउमा जहाँ छ सरसफाइ छ, राम्रो छ, बस्या छ, मान्छे बसेपछि दिशा पिसाब लाग्दैन।
हो
अनि महानगरपालिकाले मिठा मिठाको मात्रै गफ गर्ने, लेक साइडमा पर्यटक यति धेरै आउँछन् भने सार्वजनिक टोइलेट बनाउनु पर्दैन। अनि के जनतालाई मात्रै आदेश दिएर हाम्रा बाहरू धर्म कर्म गयो भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने हुन्छ, मिठा मात्रै बोलेर भएन कि। व्यवहारिक रूपमा यो लेभलमा मान्छे आइसकेपछि आयो त ल ठिक छ, इन्डियन आएर सकिएको सके होइन, अझै आउँदैछ उहाँहरूको यो ट्रेन अब राम्रो एक वर्ष डेढ वर्ष राम्रो हुन्छ, अझ हामी नेपालीले राम्रो गर्न सक्यौँ अझ ठुलो सङ्ख्यामा आइरहेको छन्, कन्टिन्युटी हुन्छ, किनभने उनीहरूलाई सजिलो छ।
हो हो
थाइल्यान्ड जाऊ डलर जान्छ, जहाँ गयो नि डलर जान्छ, उहाँ त एक वर्ष नजाऊ भनेको छ भने हामी अझै पनि ढिलो भएको छैन, प्रिपेयर हुनुपर्ने छ।
हो
किनभने ट्राफिक व्यवस्थापनमा एकदमै अस्तव्यस्त भएको छ होइन।
हो
हाम्रो ट्राफिक के छ सिस्टम ठिक छ, थोरै बहुत उहाँहरूले हेल्प नै गर्नुभएको छ, तर अलिकति रङ साइड पार्किङ गर्ने बित्तिकै राति पनि छ पेनल्टी लगाइदिइहाल्ने नियतले भएन, किनभने उनीहरूलाई थाहै छैन, अनि झगडा गरेर दुःख दिएर हुने कुरा भएन। त्यसले गर्दाखेरि हामीले अलिकति सबै सङ्घ संस्थाहरू छन्, उहाँहरूले जाउँ पोखरा भन्नुहुन्छ, होटल सङ्घको साथीहरू इन्डिया गएर बोलाउनुहुन्छ, अनि यहाँ आएका मान्छेलाई होटेलले तिमीहरूको गाडी यहाँ लान पाउँछौ, यो ठाउँमा रङ साइड पार्किङ पाउँदैनौ, यी कुरा हुन्छ भने होटेलले भनिदिनु पर्दैन।
हो
तिमीहरू यति वाकिङ जाऊ, मापसे गऱ्यो भने के हुँदैन, मापसेको फेरि रुल अर्को कडा छ, झन् कडा आउँदैछ भन्ने सुनिन्छ भने इन्डियनलाई त थाहा छैन नि त।
हो
उहाँहरूलाई अलिकति होटेलले भनिदियो भने 90% प्रब्लम पहिले सल्भ हुन्छ। सबैले दायित्व जिम्मेवारी लिइदिनु पऱ्यो कि आज सबै होटलहरू भरिभराउ छन् भनेर त होटल सङ्घको साथीहरू भन्नुहुन्छ, रेस्टुरेन्ट पनि राम्रो छन्, साना होइन, जस्तो कि पानीपुरी बेच्नेदेखि जसलाई पनि मकै पोल्नेले सबैले बेनिफिट पाएको छ, डुङ्गाहरू भरिभराउ छन् भने सबै संस्थाले या त कलेक्टिभली भोलिन्टियर राख्नु पऱ्यो।
हो साना ठुला सबैले। हो हो
ल यो हरेक क्षेत्रमा त दुईजना भोलिन्टियर राखेर यो गर्नु पाउँछ यो पाउन, यहाँ यस्तो छ भनेर सजेसन र हेल्प गऱ्यो भने त सहज हुन्छ नि त। अनि नगरपालिकाले भनौँ, नगरपालिकाले अहिलेको फोहोर व्यवस्थापन प्रब्लम छ हो पोखरामा, अरू ठाउँभन्दा अझ मिले प्रब्लम छ।
डेफिनेटली हुन्छ नि। हो
अनि मान्छे थोरै आउँदा पनि हप्तामा एकचोटि यो रूपमा मान्छे आएको छैन, इन्डियन जताततै फोहोर छ, फेरि हप्ता एकचोटि गरेर धान्छ, अनि गनाउँदैन, गनाएपछि त फेरि प्रब्लम आउँछ नि त।
हो
उहाँहरूले दुईचोटि गरिदिनु पर्ने हो कि अरू ठाउँको रुट डाइभर्ट गरेर भए पनि, गाडी एक्स्ट्रा थपेर भए पनि तिनचोटि गरिदिनु पर्ने हो कि, यो खाले पनि सोच्नुपर्छ कि।
हो
त्यसले गर्दाखेरि के छ, मैले देखेको हाम्रो टुरिज्म अहिलेसम्म भगवान् भरोसे जेन तेन व्यवसायले गरे, आए राम्रै भयो, नभयो भने भएन भन्ने टाइपले राम्रै चलेको छ। तर अलिकति कलेक्टिभली सबै सङ्घ संस्थाहरूले हाम्रो पनि दायित्व हो, राज्यको पनि, राज्यले के गर्नु पर्यो, हामी व्यवसायले के गर्नु पर्यो, संस्थागत रूपमा हामीले के कन्ट्रिब्युट गर्नु पर्यो भन्ने हिसाबमा जोइन्ट गऱ्यौँ भने धेरै कुरा अझ मिठा, राम्रा, सहज होइन, मान्छेले दुःख नपाउने टाइपको हुन्छ भन्ने मलाई लाग्छ।
हो। पर्यटन भनेको इन्टिग्रेटेड एप्रोचमा तिनवटा युनिटहरू एकदमै मिल्नुपर्ने, एउटा व्यवसायी, राज्य र पर्यटक, यो तिनवटा मिल्यो भने बेनिफिट सबैलाई हुने। यसलाई हामीले रेस्पोन्सिबल टुरिज्मको फर्मेटमा लगेर हेर्न पाइन्छ कि। यो भयो भने त डेफिनेटली गभर्मेन्टले राम्रो बेनिफिट लिन सक्छ। र हजुरले भनेको जस्तो किन हाम्रो महानगरपालिकाले प्रोपर प्लानिङ अझै पनि बनाउन नसक्या हो र? के छ महानगरको त्यस्तो भिजन सेयर गरेको छ कि छैन?
अब यस्तो छ हेर्नुहोस्, अब यो भन्यो भने कम्प्लेन गरे जस्तो हुने, अब होइन मेयरले के कुरा चित्त बुझे होइन भने जस्तो हुन्छ। मलाई लाग्दैन हामीसँग त्यो लेभलको भिजनरी टाइपमा, त्यो लेभलको ब्रोड सेन्समा काम गरेका छौँ जस्तो लाग्छ। नगरे होइन, हाम्रो मेयर साहबले धेरै बहुत गर्न खोजे जस्तो पनि गर्नुभएको छ, जस्तो भिजिट पोखराको लागि होइन, अब संयोजकै पर्यटक क्षेत्रकै होइन कार्य सम्पादन गोपीजी लगायत छानेर पर्यटक साथीहरू गर्नुभयो, तर बाहिर मार्केटिङ गर्नुभयो त्यो राम्रो छ। तर यहाँको व्यवस्थापन पाटोमा के भयो त? उहाँहरूले महानगरको पर्यटन डेस्कै बनाउने, पर्यटनका टोलीहरू ल्याएर के गर्दा सहज हुने भन्ने टाइपको थोरै गरे जस्तो गरिदिनु भयो, तर एकदम सिरियसली त्योमा काम पुगेन जस्तो मलाई लाग्छ है।
हजुर
जस्तो कि भेरी सिम्पल हेर्नुहोस्, जो बाहिरबाट मान्छे आउँछ कहीँ जान्छ, धेरै आयो, यो ठाउँमा जाँदा यति टाइम लाग्छ, यहाँ यति किलोमिटर छ, यो पाउँछ यो पाउँदैन, कसको उपस्थिति छ। आज पोखराको टुरिज्मको हाम्रो साथीहरूले पोखराको स्ट्रिट को कोड गरे नि, स्ट्रिट नम्बर 8 9, यो आज नेपालमा त एकदम लोकप्रिय समथिङ सानो एफोर्टले मान्छेलाई धेरै ठुलो सहयोग गर्यो। तेरो घर कहाँ? 9 नम्बर स्ट्रिटको यति नम्बरमा यहाँ होइन, या 32 नम्बरको यहाँ, सजिलो भयो नि त। पहिला ठाउँ त कसलाई थाहा हुन्छ भने मान्छेले त्यो एकदम सिम्पली सानो कुरो भने हामीले टुरिज्म बोर्ड छ, महानगरपालिका छ, यो एरिया यस्तो टक्क सानो नोटिस दियो, यहाँ छ हस्पिटल, यहाँ छ पेट्रोल पम्प, यहाँ छ होइन, पर्यटकीय मेजर साइटसिइङ स्थलहरू आज जाने, त्यो के अरे डेभिस फल जान्छ, माथि शिव मन्दिर जान्छ, सरङकोट जान्छ, यहाँ छ यहाँ छ, इन्फर्मेसन खै कहाँ छ। अनि इन्डियनहरू आउँछ, विदेशी आउँछ, बस पाउँछ कि पाउँदैन, गाडी त्यहाँ कसरी जाने, यी साना कुरा के यदि वेल सिभिलाइज सहर हुने हो भने साना कुरा इन्फर्मेसन हुने बित्तिकै धेरै तनाव कम हुन्छ, उहाँहरूले आफै बुझ्छ। अनि एटिएम यहाँ छ, के छ जे छ मान्छेले भनिदिए पाउँछ, नत्र भने थाहै हुन्न कहाँ जाने के जाने। त्यसले गर्दाखेरि अलिकति हामीमा त्यो सानो कुरा हो कि ठुलो एफर्ट नै छैन, सानो कुरा, तर राज्यले गरिदिनु पर्ने हुन्छ। जस्तो कि हामीले लास्ट टाइम भिजिट पोखरा इयरको त्यो मलाई हाँसो पनि लाग्छ, त्यो भिजिट पोखरा इयरको उसमा Nepal is once not enough भन्ने लोगो भएको त्यो हाम्रो घर अगाडि थियो, भत्ता भुङ्ग भयो। अनि त्यहाँपछि बनाउनु पर्छ भन्यो, बनाइदियो। अब मैले कोअर्डिनेट गरेर बनाएको थिएँ, ल पैसा यसो यसो खर्च भयो, अनि बन्यो, अनि त्यो फेरि सिद्धियो। त्यो पछि खर्च मेरै भयो, राज्यले दिने भनेको विविध के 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 भने टुरिज्म बोर्ड लगाएको थियो, उहाँहरूले के केमा पैसाको इन्ट्रेस्ट सक्नु त्यत्तिकै भयो। फेरि अहिले त्यो दारा देखाएर बसिरहेको छ, के के फालिदिए भयो, त्यो फलामको अस्ति पन्जर देखाएर किनिराख्ने हो। उहाँहरूको ध्यान कहाँबाट पैसा आउँछ मात्रै भन्ने टाइपकोमा गर्न खोज्या हो कि उहाँहरू हिराउन खोज्या हो कि, किनभने टुरिज्म बोर्डको यहाँको डाइरेक्टर कर्मचारीहरू के उहाँहरू बोस हुन आएको, उहाँहरू कर्मचारी होइन, यहाँको पर्यटन राम्रो गर्नलाई आएको होइन। अनि उहाँहरू चाहिँ प्रमुख अतिथि मै आयोजक, वाइ आयोजक किन चाहियो उहाँहरूलाई? सरकार आयोजक हुन्छ, संस्थाहरूले आयोजना गर्ने कार्यक्रम होइन, उहाँहरूले त फेसिलिटेसन गरिदिने, राम्रो गर्न सहजीकरण गर्ने। उहाँहरू नेता जस्तो ठुलो मान्छे हुन चाहनुहुन्छ अनि आफ्नो काम गर्नुहुन्न। साइनेजहरू कहीँ केही छैन। स्टुपा जानुहोस् हेर्नुहोस्, माथि जाने बेला त्यो डाँडामा यति धेरै मान्छे विदेशी अहिले जम्मै जान्छन्, स्पेसली युरोपियनहरू जान्थे, बाटो कता हो थाहै छैन, सानो सानो साइन राख्न सक्दैन। उहाँहरू काम गर्नुहुन्न, उहाँहरू नेता जस्तो गफ गर्नुहुन्छ, हेर्नुहोस् होइन, उहाँहरूको त 24 आवर कामै त्यही हो त। पोखराको यो बेसलाई मानेर टुरिज्म प्रमोट हुने सानो सानो कुरा उहाँहरूले निर्णय गर्नु सक्छ, ठुल्ठुलो कुराहरू संस्थाहरूसँग मिलेर टाइप गरेर गर्न सक्छ। त्यसले के भने राष्ट्रको संयन्त्रहरू महानगरलाई पनि मैले अब यसरी भनिराख्दा मेयर साहबको कार्यकाल लगभग सकिने टाइम आउनु लागिसक्यो, धेरै कुरा उहाँले गर्न सक्नुहुन्छ, बुझ्नु भएको छ होला, सायद यसमा नजर नपुगेर होला, सोच्नुपर्छ।
सकिन लागिसक्यो।
किनभने मेरो मात्रै होइन, मैले त भन्ने हो, तर उहाँहरूको एउटा संयन्त्र मात्रै युज गर्ने बित्तिकै भोलि नै भइहाल्छ नि त। त्यसले गर्दाखेरि अलिकति गम्भीर भएर सोच्ने हो भने हुन्छ, तर आफ्नो इन्ट्रेस्ट के छ त्यहीमा मात्रै धेरै सोचेको भएर यस्तो भयो जस्तो लाग्छ कि जम्मैले।
अर्को कुरो यस्तो पनि भयो, जस्तो लेक साइडमा अथवा पोखराका विभिन्न गल्लीहरूमा स्ट्रिट लाइटका कुराहरू हुन्छन्। हामीले टुरिज्ममा एमिनिटिज एकदमै राम्रो हुनुपर्छ भन्छौँ। तपाईँले अघि भनिहाल्नुभयो पोर्ट अफ इन्ट्रीमा आउँदै गर्दाखेरि पोखरा छिरेमा भनेर छिरेका सङ्केतहरू पनि छैनन्। छिर्ने बेलामा ल है हामीले अलिकति रिफ्रेस भएर जाउँ भन्दै गर्दाखेरि पब्लिक युटिलिटिजका व्यवस्थापन त त्यो जिरो भयो। अब बनाउन लागेको ठाउँमा पनि एउटा कस्तो इन्ट्रेस्टले बनाइँदो रहेछ भन्दाखेरि त्यो तपाईँलाई प्रत्यक्ष देख्नुभएको बाराही चोकमा पहिला पब्लिक टोयलेट बनाउनको साटो कफी सपको परिकल्पना गरेर ठेक्का लगाउने भन्ने कुरा आयो, जसले गर्दा विरोध गरे, स्थानीयले विरोध गरे, बनाउन दिएनन् भन्दै मेयरले हिँड्नुहुन्छ।
हो।
अब वसुन्धरा पार्कमा पनि त्यस्तै कुरा भयो, पार्क बनाउन छोडेर खोइ के के बनाउने भन्दै हिँड्नुभएको थियो। अब यो के हुँदो रहेछ भन्दाखेरि राज्य संयन्त्रमा आएका व्यक्तिहरू पनि त्यति भिजन क्रिएट गर्न नसकेको कि के चिजले चलायमान बनाएको थाहा हुँदो रहेछ। होइन भने त पोखराको स्थानीय मान्छे पोखरालाई बनाऊ भन्ने हिसाबमा जाँदाखेरि त राम्रो बन्नुपर्ने हो क्या, उहाँहरूले गर्नु भएन। त्यस्तै नेपाल टुरिज्म बोर्डको कुरा गर्नुभयो हजुरले, नेपाल टुरिज्म बोर्ड र महानगरपालिका किन यो दोहोरो चरित्र देखाउनु भएको? पर्यटनको प्रवर्धनको जिम्मा नेपाल टुरिज्म बोर्डलाई छ, महानगरले फेरि पर्यटन भ्रमण गर्छ भनेर अर्को युनिट खडा गर्यो, यसको द्वन्द्व किन हो यस्तो?
प्रत्यक्ष देख्नु भएको छ।
होइन, त्यो एक्चुअल द्वन्द्वै त होइन, किनभने महानगरले पनि अब पर्यटकीय राजधानी भएको नाताले त्यो गर्नु जायज हो, स्वाभाविक हो। त्यसलाई अझ स्तरीकरण गरेर गर्नुपर्ने हो। टुरिज्म बोर्डले सिङ्गो सबै कुरा थेग्न सक्छ भन्ने पनि लाग्दैन। मैले भने टुरिज्म बोर्डका
यसमा मैले हजुरको कुरा काटिहालेँ। मैले किन अलिकति उठाउन खोजेँ यो इस्यु भन्दाखेरि पर्यटन बोर्ड भनेको 99मा जुन इस्टाब्लिस भयो, 98मा जुन इस्टाब्लिस भयो, त्यसको मेजर अब्जेक्टिभ भनेकै नेपालको डेस्टिनेसन प्रमोसन हो।
हो।
उसको एक्सपर्टिज भनेकै त्यसैमा हो। लगभग 25 वर्ष काम गर्दै गर्दाखेरि त्यो एक्सपर्टिज त हामीले युज गर्ने हो नि। महानगरपालिकाले त नेपाल टुरिज्म बोर्डलाई काम लगाउने हो कि उसले आफ्नै युनिट खडा गरेर एकातिर लगाउन सक्ने बजेट यता हाल्ने हो? एकदम प्रष्ट कुरा, पर्यटन बोर्डलाई त महानगरले तपाईँहरूले गर्ने काम यो हो भनेर निर्देशन दिने होला नि, कि महानगरपालिकाले अब अहिले आएर विभिन्न इस्युजहरू उठाउने अनि प्रवर्धनको नाममा चाहिँ अपचलन भएको होइन र?
अब यस्तो छ हेर्नुहोस्, यो तपाईँले उठाएका कुराहरू गम्भीर रूपमा समीक्षा गर्नुपर्ने कुरा छन्। एउटा त के छ भने अब नभएको नियतले गर्दा टुरिज्म बोर्ड भनेको पोखरा मात्रै हेर्ने होइन, यो सिङ्गो गण्डकी प्रदेश हेर्ने विङ्स हो, किनभने हामीलाई प्रोभिन्सियल हेडको टाइपले आएको हो।
हो
र फेरि अर्को कुरा के छ भने त्यहाँ पनि बजेट कुन शीर्षकमा कहाँ पारेर कति फेरि त्यो ब्याक हुने या पर्सनल भेस्टेड इन्ट्रेस्ट हुन्छ नि, दिए जस्तो गर्ने, फेरि आन्तरिक सेटिङका कुराहरू पनि धेरै हुँदो रहेछन्।
हो हो
त्यसले गर्दाखेरि ती प्रभावकारी देखिन सके आएनन्, यथार्थ हो। किनभने केन्द्रदेखि नै त्यही खाले प्रब्लम छ।
हो
राजनीतिक दलबाट नियुक्ति हुन्छ, नियुक्ति भइसकेपछि उहाँहरूको इन्ट्रेस्ट के छ, मन्दिरमा भन्ने, कहाँ भन्ने, बाटो बनाउने भन्ने हुन्छ, टुरिज्मको बाटो बनाउने, मन्दिर बनाउने भन्ने हुन्छ। र तर अब त्यो संस्कृतिसँग जोडिएको कुरा अर्कै बाटो थियो होइन, विकाससँग जोडिएको थियो अर्को बाटो थियो, तर त्यो बजेट पनि त्यसरी डाइभर्सन हुन्छन्।
हो
एक्चुअल टुरिज्म प्रमोसनको कामभन्दा अरू कुरामा धेरै खर्च भएका छन्। जस्तो कि राम्रो टुरिज्म प्रडक्टै हुने हो भने ठिक छ, तर सबैले राजनीतिक पहुँचको भरमा, पावरको भरमा पैसा त्यहाँबाट वितरण हुन्छ होइन।
हो
तर सँगै पोखरा महानगरपालिकाले गरेका कुराहरू सुरुवात राम्रो हो, तर के छ भने मैले पनि सुनेको छु यो कुरा जुन रकम अपचलन टाइपको कार्यक्रमहरू भयो, देखाउनलाई मात्रै भयो भन्ने खाले छ। तर केही हदसम्म राम्रो पनि भएको छ नै, फेरि मैले पनि देखाएको छु, किन केही हदसम्म राम्रो भएको छ। एकदमै राम्रो भएको त्यो मध्येमा एउटा कुरा के थियो भने आज भारतीय धेरै आयो भने त्यो भारतीय भ्लगर्सहरूलाई लिएर आएर जुन भिजिट गराएर देखायो नेपाल गऱ्यो नि, थाहा छैन कति खर्च भयो, 20-25 लाख भयो होला टेन्टेटिभली मेरो बुझाइमा, कम पनि हुनसक्छ बढी पनि हुनसक्छ। That was the best program. त्यसले यति ठुलो रूपमा नेपाल छिटो इन्डियामा प्रचार भएछ कि आजसम्म नेपाल टेलिभिजन, नेपालका मिडियाहरूले गर्ने काम उहाँहरूको जस्ट 2 हप्ताको भिजिटले एकदमै अल इन्डिया नेपाल राम्रो छ, राम्रो बाटो मात्रै गयो कि त्यसले राम्रो काम गर्यो।
एउटा भ्लगले गर्दा
त्यो पनि भिजिट पोखरा हेरेर अनि एम्बेसीहरू को को टाइअपहरू गर्नुभएको थियो, त्यो एकदमै राम्रो काम भयो।
हो
अरू पनि राम्रो भयो होला, मैले देखेको मात्रै भनेको। त्यसले गर्दाखेरि राम्रो कुराहरू, पोजिटिभ कुराहरू हुनु पऱ्यो, न कि घुम्न खान अनि रमाइलो र दारू खानको लागि पैसा खर्च भयो भन्ने खाले धेरैको गुनासोहरू आएका छन्। या अलि रकम सही ठाउँमा गएन कि भन्ने, हुन त यो फर्स्ट टाइम भएको भएर पनि होला। मैले भन्छु टुरिज्मको महानगरले के गर्न सक्ने भनेर एउटा विङ्सै राखिदिनु पऱ्यो कि, न कि कसैलाई जाहेर दिने, राजनीति पोलिटिकल्ली म यो पार्टीको छ भने मेरा कार्यकर्ता मात्र भर्ती गर्ने टाइपको हुनु भएन। त्यस्तो भए जस्तो देखिने भयो, कम्प्लेन त्यस्तै आउँछन्, जो आउँदैन त्यस्तै खाले हुन थाल्यो कि। त्योभन्दा एउटा टुरिज्म विङ्सै, किन महानगर पोखराको पर्यटन राजधानी, नेपालको पर्यटन राजधानी पोखरा भन्ने, पोखरा महानगरपालिकाले ओनरसिप लिइसकेपछि त्यति त हुनुपर्थ्यो भन्ने नै हो।
हो
र फेरि पनि के हो भने राज्य सबै इन्टिग्रिटी रूपमा लाग्नु पऱ्यो कि होइन। अहिले कुरा गरौँ न, अब भोलि चाइनिज धेरै आउने हो भने चाइनिजलाई फोकस गर्नु पऱ्यो, भाषामा फोकस हुनु पऱ्यो।
हो
हामीसँग त भाषा मिल्दैन, चाइनिजले इङ्ग्लिस बुझ्दैन, नेपाली बुझ्दैन, हामीले चाइनिज बुझ्दैनौँ होइन। त्यो राज्यले अलरेडी हामी रेडी हुनु पऱ्यो। विगतमा जापानिज धेरै आउँथ्यो, जापानिज भाषा छ्यापछ्याप्ती पढ्नु पाइन्थ्यो होइन। अब इन्डियन त टिभी हेर्दा बोल्दा हाम्रो आधाभन्दा बढी नेपाली इन्डिया जाने आउने गर्दा नि नजानी नजानी इन्डियन हाम्रो सेकेन्ड ल्याङ्ग्वेज भइसक्यो होइन। त्यसले गर्दा इन्डियामा धेरै प्रब्लम छैन, तर के हो कल्चर प्रब्लम छ। हामी नेपालीहरूको बानी के छ, इन्डियन आउने बित्तिकै चित्त बुझेन भने धोती भनिहाल्छौँ होइन। आजको जमाना इन्डियन धोती छैन नि त, उनीहरूलाई त्यसले यति यति नमिठो डोमिनेट गर्छ होइन। हामी नेपाललाई पनि इन्डियामा गएर बहादुर साला के के भन्यो भने कति रिस उठ्छ।
त्यसले गर्दा हामीले ती खाले कुराहरू, संस्कारहरू ती टुरिज्ममा हामीले पनि चेन्ज गर्नुपर्छ होला।
हो,
जस्तो हाम्रो स्टाफहरू पनि ट्रेन गर्नु पऱ्यो, अलिकति हामीले संस्थागत रूपमा पनि होमवर्क गर्नुपर्ने होला। त्यसलाई मलाई के लाग्छ भने it's very simply हेरौँ, आज इन्डियन यति ठुलो मात्रामा आए, पैसा त खर्च गरे होइन, अहिले युपिआई गर्न थालेको छ, यसले एक लेभलमा राम्रो राज्यले राहत गरिदियो, तर युपिआई मात्रै गर्ने त छैन, उनीहरूले पैसा लिएर आउँछन्, यहाँ केही जम्मा छन्, हेभी ठुलो कमिसनमा उनीहरूको युपिआई पैसा ट्रान्सफर गरेर दिइरहेछ, थोरै कार्ड छ, पैसा सहज रूपमा झिक्न पाउने व्यवस्था छैन।
गरे नि सबैले सबैले। हो हो
आइसी ल्याएको 500 आएछ, डम्पिङ भएको छ, राष्ट्र ब्याङ्कले लिने खाले माहौल गरिदिनु, अनि के राज्यले यही हो त सहयोग गरेको होइन? मित्र राष्ट्रसँग आऊ धेरै आऊ भन्ने, अनि पैसै कागज जस्तो अब भ्यालु नदिए जस्तो, तर तिम्रो पैसा राम्रो छ भन्ने पनि भन्ने, तर सार्नै नपाउने हो भने के राम्रो छ, के हो त्यो सहयोग होइन?
हो
त्यही अलिकति एकदम के यो त एक दिनको निर्णयले चेन्ज गर्न सक्छ त राज्यले, किनभने आइ त सक्यो, कि चल्दै चल्दैन भने नल्याऊ भन्नु पऱ्यो होइन?
हो
अब 500 नि चल्छ, 200 नि चल्छ, 100 नि चल्छ भने अहिले, तर लिन्नले चल्छ के खोलाई त? त्यो यो दोभाषे खाले कुराले गर्दा एकदम अप्ठ्यारो हुने कि। त्यसले गर्दाखेरि के हो भने राज्यले चाहने भने अहिले बालन सरकारले कति कुरा त एक दिन निर्णय गरेर भोलिबाट इम्प्लिमेन्ट भएको छ नि, यो किन नगरिदिया त?
हो।
यस्ता साना कुरा के जब सबैले देखाएको छ कि अहिले यत्रो भोलिमा इन्डियन आएको छ नेपालमा भने राज्य हामी सबै अलिकति कलेक्टिभली के कोलाबोरेसन नगर्ने, अनि एक्लै अर्कैलाई दोषारोपण गरेर हुने कुरा भएन होइन?
कोलाबोरेसन त चाहियो। यो कोलाबोरेसन त चाहिन्छ।
होइन,
किन चाहियो भने पोखरा महानगरपालिकाले एउटा भिजन त क्रिएट गर्नुपर्छ, सहर यस्तो बनाउने भन्ने त सोच्नुपर्छ।
बिल्कुल हो,
त्यो सोच्दै गर्दाखेरि अहिले मोनिटरिङ गरिदिएन, बिचमा केही समस्या आयो मोनिटरिङ गरिदिएन, अग्ला अग्ला स्ट्रक्चर बनिदिए, अग्ला स्ट्रक्चर नबने भएको थिएन, एरिया एक्सटेन्सनको साटो हाइट एक्सटेन्सनमा गयो। अहिले पोखराका सबैभन्दा धेरै अग्ला स्ट्रक्चरहरू लेक साइडमा छन्, ती सबै होटलहरू उनीहरूको चाहिँ दर्ता प्रोसेस कम्प्लिट भएको छैन, ब्याङ्कले फाइनेन्सिङ गर्दैन, एउटा समस्या आयो। त्यसलाई किन सहजीकरण नगरिदिएको, यस्ता कुराहरू त आउँछन् नि त। राज्य पक्षबाट गर्नुपर्ने कामहरू के के हुन्, प्रायोरिटाइज गरिदिने, डेभलपमेन्टका कुराहरूलाई चाहिँ अलिकति अगाडि बढाइदिने। के रहेछ भने कुनै पनि ठाउँ कतिको डेभलप छ भनेर हेर्ने मापदण्ड हुँदो रहेछ। अघि कतिले नोटिस गर्नुभएको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ, जब मान्छे पोर्ट अफ इन्ट्रीमा आइपुग्छ होला, बस पार्क, एयरपोर्ट अथवा हाम्रा नाकाहरू होला, त्यो नाकाहरूमा आइपुग्दाखेरि त्यहाँको ट्राफिक व्यवस्थापन के छ, त्यसले ठुलो रोल प्ले गर्दो रहेछ क्या। अघि हजुरले भन्नुभयो नि, हाम्रा सवारी साधनका व्यवस्थापन, यिनीहरूको स्ट्रक्चरिङ, उनीहरूको स्याहार सुसार कस्तो गरिरहेको छ भन्ने कुराले एकदमै राम्रो रोल प्ले गर्दो रहेछ क्या।
हो नि,
त्यो भिजन हो, भिजुअली पर्ने इम्प्याक्ट हो। त्यो भिजुअल इम्प्याक्ट चाहिँ नेगेटिभ पर्ने बित्तिकै अनि अरू कुरा जति राम्रो दिए पनि पुग्दो रहेछ। अब अरूले देखिहाल्नु हाम्रै अगाडिको एउटै मात्रै सानो चेन्जले कति मान्छेलाई भुलाइदियो।
हो हो
दुईवटा ज्याकारान्डाको बुट्टा, अगाडिको हरियो ताल अनि हरियो रानीवन, त्यसले कति राम्रो काम गर्यो।
हो,
त्यति चिजहरू ठाउँ ठाउँमा बनाइदिए के बिग्रिन्थ्यो त,
बिल्कुल हो।
त्यो नगर्ने कि।
राज्यले साना कुराहरू पनि मान्छेलाई त्यो दिन सक्नु पर्यो।
किन पर्यटनमा त ठुलो कुरोको महत्त्व रहन्छ, सानसाना कुराहरूको महत्त्व हुँदो रहेछ हामीले हेर्दाखेरि देख्ने। त्यो सानसानो कुरामा राज्यले लगानी गरिदिएन, एउटा त्यो इस्यु आयो। अर्को इस्यु केमा आउने हो भन्दाखेरि सेक्युरिटी सिस्टम। अहिले सेक्युरिटी सिस्टम बडो च्यालेन्जिङ देखिरहेको छु मैले। तपाईँ कसरी हेर्नु भएको छ यसलाई? रातिमा बडो हामीले चाहिँ एउटा व्यवसायलाई रातभरि चल्नुपर्छ भन्यौँ, अहिले हामीले त्यसैको विरोध गऱ्यौँ। त्यो सेक्युरिटी सिस्टम के हो हाम्रो?
अहिले तपाईँले भनेको कुरा एकदमै मार्मिक छ हेर्नुहोस्, किनभने हामीले दुई तिनवटा कुरा एकैचोटि मिसायौँ कि।
हो
एक थरी साथीहरू भन्नुहुन्छ 24 आवर खोल्नुपर्छ भन्नुहुन्छ, अर्को थरी साथीहरू भन्नुहुन्छ होइन 1-2 वर्ष खोल्न दिनुपर्छ भन्नुहुन्छ। अनि एक थरी साथीहरू के छ जसको रेस्टुरेन्ट छ, होटल छ, बार छ, सबै इन्डोर फेसिलिटी छ, 24 आवर ठिकै छ भन्नुहुन्छ होइन।
हो
यो इन्ट्रेस्ट बाजिएर यो भयो कि। र अर्को कुरा के छ भने मेरो जिम्मेवारी के, खोल्न दिने बेलामा खोल्न त पाउँछस्, ए हुनपर्छ भने हेर्ने कसले हो?
हो
विदेशतिर त हुन्छ होइन, रेस्टुरेन्ट खोल्ने हो भने फायर सेफ्टीका कुरा, हाइजिनका कुरा, एभ्री सेकेन्ड कुरा हुन्छ। अनि बल्ल मापदण्ड पुरा गर्छ, 3-4 महिनासम्म अध्ययन हुन्छ अनि बल्ल पाउँछ।
हो
यहाँ पहिला खुल्छ, उसले दर्ता प्रक्रिया गएपछि दर्ता हुन्छ, अनि समस्या आएपछि समस्या भन्ने हुन्छ हाम्रो नेपालमा।
हो
हाम्रो मोनिटरिङ गर्छ कसले? अनि उहाँहरू अहिले बल्ल हाइजिनको कुरा के के कुरा दर्ता प्रक्रिया यही कुरा पास भएन भने हुन्न भन्नु पऱ्यो नि। अनि पो उसले त्यो कुरा होइन फुलफिल गरेपछि आउँछ।
हो
अनि त्यसको लागि घरेलुमा करमा कहाँ दर्ता गर्ने चक्कर काट्नै परेन, किन उसले पहिल्यै रेडी हुन्छ।
हो
यही कुरा मान्यता पुरा गरेपछि भने पाउँछस्, नभए त पाउँदैनस्।
हो
अहिले नागरिकता पाउनलाई बा आमाको यो चाहिन्छ भन्दैन सरकार, व्यवसाय गर्नलाई किन नभने त पहिले मापदण्ड बनाइदिनु पऱ्यो नि त, त्यो हुन्छ। किनभने अहिले हेर्नुहोस् यही हो प्रब्लम, मान्छे धेरै आए, धेरै आएपछि धेरै कुरा भयो कि जम्मै कुरा।
हो
अब इन्डियनको बानी के छ, इन्डियनको बानी खाना खान जाने बित्तिकै टेबलमा जाने बित्तिकै एक मिनटमा खाना लियो भन्ने खाले इन्डियनको बिहेभ हुन्छ।
हो
हो, इन्डियामा रेडी हुन्छ, नेपालमा त्यस्तो हुँदैन। तर हाइजिन हाम्रोमा बेटर होला, फरक कुरा हो। तर के छ भने सँगै होटलमा उहाँहरू बस्ने बित्तिकै पुरा त्यो प्रत्येक गाडीमा साइरन फिट हुन्छ, ब्याग गर्दा ट्याँ टुई ट्याँ टुई हुन्छ। 4 बजे राति उठेर मुस्ताङ जाने भन्छ, त्यसको ट्याँ टुई सुरु भयो 4 बजे, छिमेकीलाई असर गर्ला भन्ने मतलबै छैन। अनि बस्ती र होटल एकै ठाउँ छन्, अनि गाडी इन्डियनको सबै ठुला गाडी हामीलाई के छ, हाम्रो होटल लिएर हामी सबै साथीहरू पनि के छ, मेरो गेस्ट ल्याएर मेरै होटलमा लान पाए हुन्छ भनेर ठुल्ठुलो गाडी पनि ल्याएर बाटामा पार्किङ गर्छ। बाटा के पार्किङलाई राखेको हो, बाटा के उहाँको पर्सनल युजको लागि हो।
हो
सबै रोड अस्तव्यस्त भएको छ अहिले। ठुलो गाडी त बरु बस पार्कतिर कहीँ सर्टेन ठाउँमा पार्किङ गर्ने, तिम्रो ड्रप गरेर जाऊ भन्ने हुन्थ्यो नि त होइन।
हो
त्यो भएपछि त अलिक सहज देख्थ्यो, सफा देख्थ्यो, सबै छिमेकीलाई पनि सहज हुन्थ्यो नि त। अब न कि उहाँहरू मुस्ताङ जान आउँदो रहेछ बहुसङ्ख्यक हेर्नुहोस्, अनि मुस्ताङ जानलाई आए बेलुका सुत्यो, किचनको टोलीले खाना बनाउँछ त रातभरि 11 12 1 2 मा रेडी हुँदो रहेछ, 3 बजे अनि त्यहाँ सिटी बजाउँछ, सिटी चुई सुई सिटी बजाएपछि उनीहरूलाई मात्रै, उनीहरूको गेस्टलाई मात्रै सिटी बजा होला, सुन्न त फेरि जम्मैले सुन्छ हेर्नुहोस् होइन, छिमेकीले पनि सुन्ने भयो, आम पब्लिक सुन्ने भयो, विदेशी गोराहरू यस्तो रिसाउँछ, यी कहाँ आएर बसेको छु भने जस्तो होइन, उनीहरू पनि रिसाउँछ।
हो
त्यसले गर्दा हाम्रो म्यानेजमेन्ट सिस्टम हामी गैर जिम्मेवार भयौँ, हाम्रो होटेलहरूले यो गर्न पाइँदैन स्ट्रिक्टली भन्यो भने त हुन्छ नि त।
हो
उहाँहरूले पनि मान्छ के विदेशीहरू बसेछ इन्डियनले हल्लै गर्दैन, तर इन्डियन मात्रै बस्यो भने तिनीहरू डोमिनेट गर्छ, हामीलाई धरी धर्काउँछ, किन उनीहरूको बिहेभियर त्यस्तो हुन्छ।
गर्दैन। हो
तर म्यानेजमेन्टले पाउँदैन, स्ट्रिक्टली पाउँदैन भने त पाउँदैन नि त, गर्दैन नि त।
हो
त्यसले गर्दा के छ भने अब यो एक थरी इन्डियनको डिस्टर्ब, एक थरी बार खोल्नेहरू के गर्छ, बार त खोलिदिनु भएको छ, रातभरि खोल्छन् होइन, रक्सी खान्छ। हाम्रो नेपालीहरू बारभित्र छ त राम्रै बिहेभ गर्छ, बाहिर आएपछि तथा नाम भल्गर फोहोर कुरा बोल्ने, अनि त्यहाँ प्रस्टिट्युसनको टाइपको कुराहरू हुने त्यस्तो नि हुँदो रहेछ। अनि त्यहाँपछि बाहिर बसे बाहिर लिएर हल्ला गर्दै गुटुट्ट गुटुट्ट गरेको छ, होल नेबरलाई प्रब्लम। अनि उनीहरूको बाइक ती ठुला साउन्ड भएका बाइक पड्काउँदै यता र उता टाढा टुरा अब सो अफ टाइपको होला। त्यसले गर्दा के भयो, होल कम्युनिटीलाई यो रातिको व्यवसायले नेगेटिभ भयो, हामीलाई सुत्नै पाएन, हामी सेफ भएन भन्ने हो एक्चुअली भएको छ।
हो
अब त तर त्यसको के भने म्यानेज गर्ने पाटो हामी मिलेर गर्नु पऱ्यो कि होइन होइन खोल्नुपर्छ, खोलिदियो भने भयो भयो यो घाँडो भयो बन्द गर्ने होइन कि, त्यो समस्या बन्द र खोल्नुको समस्या होइन, त्यो समस्या जहाँबाट आएको त्यो समस्या सल्भ गर्नु पऱ्यो, खोल्नु पऱ्यो। न कि एक थरी भन्छ खोल्नुपर्छ, एक थरी भन्छ बन्द गर्नुपर्छ। पहिला त सबैले डेलिगेसन गरेर खोलाएको हो त, त्यसपछि खोल्नु प्रब्लम हो कि अर्को प्रब्लमले असर गरेको, त्यो पाटोमा जानुपर्छ भन्ने लाग्छ।
हो हो।
त्यसले गर्दाखेरि के हो भने अलिकति मसिनाएर हेऱ्यो भने प्रब्लम सल्युसन छ।
हाम्रो पोखरामा चाहिँ यही समस्या आयो पनि हामी इन्टिग्रेटेड एप्रोचमा जान पनि सकिएन। किन भन्दा हामी विभिन्न क्षेत्र, अब बेगनासतालको आफ्नो समस्या, सराङकोटको आफ्नो समस्या, लेक साइडको आफ्नो समस्या, टुम्बीको, ड्याम साइड, सबैको आफ्नो आफ्नो समस्या छन्। तर अभिभावकको अभाव भयो। अभिभावकको अभाव हुँदाखेरि पोखराको पर्यटनले जति फाइदा लिन सक्थ्यो त्यो चिज लिन सकेन। यसमा महानगरपालिकाको रोल होला, नेपाल टुरिज्म बोर्डको रोल होला, अथवा हाम्रो स्थानीय सरकारका रोलहरू होला। इभन हरेक वडा अध्यक्ष यसको जिम्मेवार बन्नुपर्छ। त्यो जिम्मेवार बनेनन् भने त फाइदा अर्कैले लिन्छ अनि हामी हेरेको हेरे हुने हो। यो केसमा तपाईँलाई के लाग्छ, अब पोखराको मानौ अथवा लेक साइडले एउटा रिप्रेजेन्टेसन मात्रै गरेको छ, पोखराकै पर्यटनको कुरा गर्दाखेरि पोखराको पर्यटनको भविष्य कस्तो छ होला त? हामीले अहिले प्रत्यक्ष देखेका छौँ, पोखराका मान्छेहरू बाहिर जाने, बाहिरका मान्छेहरू पोखरा आउने हो भिजिट गर्नलाई। बाहिरका मान्छे पोखरा आउँदै गर्दाखेरि उनीहरूको एक्सपेक्टेसन र हाम्रो डिरेक्सन म्याचिङ गर्छ।
अब यस्तो छ हेर्नुहोस्, तपाईँले उठाएको कुरा एकदमै धेरै एङ्गलबाट हेर्ने खाले कुरा हो।
तपाईँले भने जस्तै अब महानगरले अभिभावकत्व गर्ने, टुरिज्म बोर्ड विविध हुन्छ। एक्चुअली महानगरले अभिभावकत्व गर्नुपर्छ किन पोखराको सन्दर्भमा टुरिज्म बोर्ड भनेको त्यो बाहिरबाट सपोर्टेड आउने पार्ट हो, त्यसले सिङ्गो प्रदेश हेर्नुपर्ने हो एक्चुअली।
हो हो
र उहाँहरूको पनि त्यही हो, भेस्टेड इन्ट्रेस्ट केमा छ भन्ने कुरा आउँदो रहेछ। त्यसले गर्दा कहिलेकाहीँ थोरै बहुत राम्रो हुन्छ, कहिलेकाहीँ हामीले चाहे जस्तो नभइरहेको देखिन्छ होइन। तर के छ भने महानगर सिङ्गो स्थानीय सरकार हाम्रो एक्चुअल नगरपिताको रूपमा उहाँले हेर्नुपर्छ, मेयरले हेर्नुपर्छ, मेयरहरू जनप्रतिनिधिले हेर्नुपर्ने हुन्छ।
हो
उहाँहरूले पनि हेर्न त हेरिराख्नु भएको छ, तर सही रूपमा हुनुपर्ने जस्तो भएको छैन भन्ने मलाई लाग्यो। मेयर साहबले गरेको छु भन्नुहुन्छ होला, त्यो कुरो छुट्यो। तर एक्चुअली हामीले हुनुपर्ने यही मात्रै विषय, अरू विषय खिचडी नगरिकन टुरिज्म, ओके टुरिज्म मात्रै कसरी राम्रो गर्न सकिन्छ, के हो प्रब्लम भनेर बहस गऱ्यो भने त कुरा आउँछन् होला, तर सबै खिचडी गरेर भएन कि जहिले पनि त्यहाँ आउँछ।
हो
त्यहाँपछि इन्ट्रेस्ट के आउँछ, मेरो इन्ट्रेस्ट के हुन्छ, महानगरलाई फाइदा के हुन्छ, राम्रो कसरी गर्ने, के प्रब्लम छन् मात्रै हेऱ्यो भने त्यो हुनसक्छ। र अर्को कस्तो बाहिरबाट आउनेहरूको र हामी हो पर्यटक भने आफ्नो घर छोडेर बाहिर गएपछि पर्यटक भइहाल्छ।
हो
जो बसाइसराई गर्छ, बास बस्छ भने त्यो पर्यटकै हो। त्यसले गर्दाखेरि के छ भने अधिकांश जो पोखरा घुम्न आउँछन् धेरै खुसी नै छन्, तर उहाँहरू धेरैको गुनासो के छ भने टोइलेट भएन, सार्वजनिक ठाउँहरूमा टोइलेट छैन त टुरिज्म सहर होइन भव्य सभ्य विकास भयो, यति धेरै मान्छे आउँदो रहेछ भन्ने अधिकांशको गुनासो छ।
हो
अब त्यसमा महानगरले आफ्ना जग्गाहरूमा पनि तत्काल यो कुरा बनाउनु हो कि न कि बाल खानालाई चोक चोकमा ठाउँ छ, अब 4 तले 5 तले भवन बनाएको छ, बिजनेस कम्प्लेक्स र बालमा दिएछ, उहाँहरूले त्यसमा टोइलेटहरू किन नबनाएको होइन। अब यहीँ सिर्जना चोकमा हेर्नुहोस्, टोइलेट बनाउनु पर्ने ठाउँ उहाँहरूले पुरा व्यापारिक मल बनाएर बाल खाएर भन्नुभएको छ।
हो
राष्ट्र ब्याङ्क चोकका त्यत्रा पसलहरू चोककै रहेछ, त्यो त एकदम प्राइम ठाउँ हो नि, त्यहाँ राम्रो व्यवस्थित सार्वजनिक शौचालय बनाएर अलिकति सुविधा सम्पन्न हुने सहरको पहिचान हो नि।
हो
अनि यस्तो कहीँ छैन हेर्नुहोस्। त्यसले गर्दाखेरि सानसानो कुरा पनि के इन्फर्मेसन सेन्टर बनाइदिने त्यो टाइपको भयो भने त ओहो यहाँ चाहिँ शौचालय जान पाइयो, यहाँ सूचना केन्द्र छ भन्ने हुन्छ।
हो
बाराईथानको त्यो ठाउँमा एउटा क्याफेसहित शौचालय कुरा आयो, फेरि एक थरी यहाँ के छन् जुनसुकै इस्युमा पनि मुद्दा हालेर खेती गरेर खाने खाने छन्, त्यो गलत मान्छेहरू हुन् तिनीहरू, ती विकास विरोधी हुन्, एक्चुअली त्यो देशद्रोही हुन्। किनभने तिनीहरू विकासमा जहिले पनि मुद्दै हाल्ने, रोकिदिइहाल्ने भयो। अहिले यो वसुन्धरा पार्कको जुन ढाप एरिया छ, त्यो इम्लीको बोटमुनि त्यो कोरियाले रिसाइक्लिङबाट बनेको भव्य संरचना बन्छ होइन, राम्रो काम हुन्छ भन्ने कुरामा हाम्रा त्यहाँ बैदामको एक दुईजना वकिल पल्टेदार छन्, उहाँहरूको विरोधले आज यो उसमा आयो हेर्नुहोस् प्रदर्शनी स्थल, त्यो एकदमै राम्रो प्रडक्ट थियो, हामीले बुझाएको थियौँ होइन। तर अब उहाँहरूको खेती, उहाँहरूको मुद्दा हाल्ने कहाँबाट पैसा आउँछ, मुद्दै मात्रै हालेर जाति हुन्छ भने उहाँको पो घर यहाँ छ, टोइलेट जानुहुन्छ, बाहिरको आएकोलाई टोइलेट बनाउँदा किन मुद्दा हाल्यो भने उहाँको घर टोइलेट बनाइदिनु।
हो
त्यसो भए उहाँहरू जहिले पनि मुद्दै मात्रै हाल्ने खाले काम गर्नुहुन्छ, त्यस भए कि बाहिरी कि मान्छे नआऊ भन्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि यो एकदमै एक्चुअली यो विकास विरोधी हो। कुनै कुनै कुरामा डिक्टेट गर्नुपर्छ। हाम्रो नेपालीहरू हामी चाहिँ मलाई राइट चाहिने, अधिकार चाहिने, अर्काको अधिकार मतलब छैन भन्न पाइन्न कि अर्काको लागि पनि सोचिदिनुपर्छ। त्यसले गर्दा महानगरले कहिलेकाहीँ अलिक हार्ड ट्र्याकमा गऱ्यो भने यस्तो कुरो बनाउनै पर्छ।
त्यस्तो अब
महानगरको त्यो दायित्व हो, उहाँले टोइलेट बनाइदिनुपर्छ होइन। कहाँ कहाँ ठाउँ छ सार्वजनिक ठाउँ, टोइलेट हुनैपर्छ। त्यो महानगरले यदि सबै महानगर विकसित महानगर भन्न चाहनुहुन्छ भने सूचना केन्द्र, टोइलेट, अत्यावश्यक रेस्टिङ स्थलहरू हुनैपर्छ। न कि जहाँ पनि पैसा कमाउने नियतले महानगरले दोकान थाहा, मेयर साहबको थोरै लाइफ टाइम महानगर हो, उहाँको घर चलाउन हो, जहाँ पनि ठुल्ठुला भवन बनाए बालमा दिने सार्वजनिक ठाउँ, उहाँहरूले त त्यहाँ कहीँ पार्किङ 3 तले 4 तले 5 तले पार्किङ बनाइदिने हो कि बिजनेसतिर त त्यस्तै हुन्छ होइन।
हो
खाली ठाउँ देखेको कोही टेलिकम ठडा छ, कहीँ के ठडा छ, कहीँ पनि पार्किङ छैन, अनि पार्किङ कहाँ गर्छ टाउको माथि?
हो नि त।
त्यसले राज्यले दायित्व हुँदैन, महानगरको दायित्व हुँदैन। अनि उहाँहरू ठुल्ठुलो गफ गर्नुहुन्छ, अनि पार्किङ छैन, अनि बाटामा पार्किङ गर्न दिनुहुन्न, अनि कहाँ जान्छ त बाबा? त्यसले गर्दाखेरि अलिकति सोच्नै पर्ने कुरा छ कि गर्नै पर्छ उहाँहरूले अनिवार्य।
अब
यदि सबै विकसित महानगर हो भने पार्किङ अनिवार्य उहाँले व्यवस्थित गर्नुपर्छ, टोइलेट बनाइदिनुपर्छ, सूचना केन्द्रहरू बनाइदिनुपर्छ, विश्राम स्थल बनाइदिनुपर्छ, तब नै अलि गर्वसाथ फुर्ती लाएर मिठा गफ गर्न पाइन्छ होइन।
हो हो
बनाउने कुरा केही जिम्मा नलिने अनि ठुल्ठुला कुरा मात्रै भएको छ, यत्रा तालहरू छन् उपयोग गर्न सकेका छैन।
सही हो।
आधुनिकीकरण गर्ने हो कि युज गर्ने हो कि ब्युटिफिकेसन बनाइदिने हो कि राति अनि ताल देखिने ठाउँ बनाइदिने हो कि रातिमा लाइट साइट हालेर ताल हो कति रमाइलो भन्ने हुन्छ। संसारमा त हुन्छ, देख्नु भएको छ संसारमा जम्मै घुम्या घुमे गर्नुभएको छ।
हो
अनि यहाँ केही बन्दैन, अनि कुरो उठ्यो जनता घर उठाउने भत्काइदिने डोजर लगाइदिने मात्रै कुरा हुन्छ, बनाइदिनु न हजुर। कहीँ कहीँ राम्रो कुरा पनि बन्दै गयो भने त राम्रो हुन्छ नि त।
हो।
महेन्द्र पुला जो बनाउनु भएको छ एउटा त्यो विश्राम स्थलले टोइलेट बनाएको छ, एकदमै राम्रो भएको छ।
टोइलेट कस्तो राम्रो भयो त्यो।
तर ठाउँ विशेषले भन्दा झन्डा पार्क उचित ठाउँ थिएन, उहाँहरूले त्यो गलत गरे जस्तो लाग्छ।
हो
अर्को ठाउँ राम्रो ठाउँ बनाइदियो राम्रो हुन्थ्यो, तर टोइलेट जे बनाउनु भएको छ एकदम राम्रो बनाउनु, किनभने सहरमा चाहिन्छ कि यस्ता कुराहरू होइन।
हो, चाहिएको कुरा त्यो हो।
अब उहाँहरूले पार्किङ बनाइदिने, राम्रा टोइलेट बनाइदिने, सब भएपछि मान्छेलाई ओहो त्यो त मान्छे दिसा पिसाबलाई कहाँ जान्छ बाबा, अर्का घर छिर दिँदैन, त्यो त महानगरले बनाइदिने, ओहो कति राम्रो हुने।
जस्तो यो केसमा मैले मेरो अनुभव सुनाएँ हजुरलाई। घरमा छिर्न दिनलाई प्रब्लम थिएन, के समस्या आयो भने मेरो प्राइभेट प्रोपर्टीमा जो पायो त्यसलाई मैले छिर्न दिन्छु, छिर्न दिएर प्रब्लम भएन, तर सरसफाइको जिम्मा त आफूले लिनु पऱ्यो नि मैले, अनि अर्काको टोइलेट सोरेर बस्ने त नि, अनि त्यो रक्सी खाएर गएको मान्छे फेरि यति गनाउँदो रहेछ, घरमा कसरी छिर्न दिनु, त्यो समस्या चाहिँ छ।
बिल्कुल
तपाईँले भने जस्तो अब खुल्ला ठाउँका पनि आफ्नो भ्यालुहरू छन्, अब त्यो खुल्ला ठाउँका भ्यालुहरू पनि हामीले क्रिएट गर्नुपर्छ। र त्यो भन्दै गर्दाखेरि महानगरपालिकाले खाली भएका प्राइभेट प्रोपर्टीहरूलाई पनि कम्पेन्सेट गरेर त्यसरी परिकल्पना गरेर कम्पेन्सेट गरिदिएर ल यो चिज तपाईँकोमा खाली रहन्जेल यो बनाउनु पऱ्यो, अब यहाँ त खेती हुँदैन, अब खेती नहुने भएपछि हामीलाई यो यो चिजहरू यहाँ यहाँ चाहिन्छ भनेर अध्ययन गरेर खाली जसका प्रोपर्टी छन् त्यो लिजमा लिएर हुन्छ अथवा कसैलाई काम लगाएर हुन्छ, कम्पेन्सेसन दिएर हुन्छ, त्यो गरिदिए के बिग्रिन्थ्यो त नि।
हो नि।
मैले तपाईँले अघि कुरा उठाउनु भयो नि यो कोरियन के प्रोजेक्टको चाहिँ वसुन्धरा पार्कमा र 2 रोपनी चाहियो भने 2 रोपनी प्रोपर्टी जसको लिए पनि पाइने रहेछ, पार्कमा त पार्क बनाइदिए हुन्थ्यो भन्ने हाम्रो कुरा हो। यो अहिले तपाईँ वसुन्धरा पार्कमा कतिको जानुभएको छ, असाध्यै मान्छे रमाएका छन्। सानो एरिया त्यो जस्ट लगभग लगभग 100 मिटर पार्क राम्रो बन्नाले धेरै राम्रो मान्छेहरूको चाहिँ त्यो भुल्ने ठाउँ भएको छ।
तपाईँले भन्नु खोजेको तालको छेउको।
स्थानीय आमाहरू मजाले इभिनिङ वाक मर्निङ वाक गर्नुहुन्छ, कति राम्रो वातावरण देखियो कि त्यति चिजहरू गरिदिए हुन्थ्यो। अब महानगरपालिकाले के गरिदियो, पृथ्वी चोकमा स्ट्रक्चर बनाइदियो, अरूलाई चाहिँ मापदण्ड लाउनु पर्ने, उसलाई चाहिँ ल्याएर बाटैमा ल्याएर बाउन्ड्री गराएर राखिएछ। त्यो सोच्ने नियम पालकहरूले नै नियम पालना नगरिदिएपछि गाह्रो पर्दो रहेछ, त्यो चिज छ। Thank you दाइ, यो एकदमै व्यस्त समयको बावजुद व्यवसायले व्यस्त बनाएको ठाउँमा पनि हाम्रो जबरजस्ती चाहिँ यहाँ आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई एकदमै धेरै धेरै धन्यवाद, स्पेसली दृश्यम खबर अनि विनोद भाइ अनि समीर भाइलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो इस्युहरू हुन त मैले बोले नि हुन्छ नबोले नि हुन्छ, किनभने सबैले बुझिरहेको इस्यु, तर कहीँ न कहीँ अब समय सन्दर्भमा हामीले सिन्सियरली बोल्नुपर्ने नै छ होइन।
हो
अब यो कसले नबोल्यो भने नहुँदो रहेछ क्या, त्यसले गर्दाखेरि अलिकति सबै जिम्मेवार हौँ।
हो हो
हामीलाई पनि राज्यले तिमीहरूले यो गर्नुपर्छ भने पर्टिकुलर संस्थाहरू छन् यहाँ एकदम चिनिएका मयौँ भन्ने, उहाँहरूलाई पनि तिमीले यो गर्नै पर्छ भनेर भनिदियोस्।
हो
त्यसले गर्दाखेरि हाम्रो पनि कन्ट्रिब्युट नचाहँदा नचाहँदै हुन्छ।
हो
जस्तो कि मलाई थाहा छ, म पिटिसीमा हुँदा सोलर लाइट सिसी क्यामेराहरू जडान गरेको थिएँ, मलाई खुसी भएको थियो।
हो नि
आज पोखराको फेवातालमा रेस्क्यु टावर बने त्यो मेरै समय त बन्या हो, शस्त्रको समूह उपेर त्यो हुने बेला म पिटिसी र रेवानसँग आबद्ध भएको ल सकिन्छ भनेर भने मलाई खुसी लाग्छ त्यो हेर्दा, त्यसले धेरैको मान्छेको ज्यान जोगाएको छ आज होइन।
हो हो
त्यसले गर्दाखेरि के भने हाम्रो पनि दायित्व हुनुपर्छ, हाम्रो पनि जिम्मेवारी तोकिदिनुपर्छ। या सरकारले प्रशासनले तिमीहरूले यो गर है भनेर रिक्वेस्ट गऱ्यो भने बन्छ कि हुन्छ।
हो
त्यसले गर्दा सबै साझा मिल्नुपर्छ, हातेमालो गर्नुपर्छ। तर कहीँ कहीँ सानसानो कुरामा धेरै बेनिफिट आउँछ भने राज्यले एकदमै निर्मम भएर कारबाही अगाडि बढ्नुपर्छ। त्यसले गर्दा के हुन्छ, भोलिका सन्ततिले त पाउँछ बन्छ, त्यो हिसाबमा पनि सोच्नुपर्छ भन्ने हो।
हो
र समग्रमा यहाँले मेरा तिता मिठा पुराना नयाँ कुराहरू सुनिदिनु भयो।
हो
सम्पूर्ण दर्शक मिल्न पनि के भन्न चाहन्छु भने आज भारतीय आउन्, भोलि चाइनिज आउलान्, अरू आउलान्, फेरि पनि इन्डियनहरूको अहिले यो आगमन सकिएको छैन, सुरुवात हेर्नुहोस्। तपाईँहरू पनि थोरै जिम्मेवार बनिदिनुहोस्, न कि धोती भनेर अपहेलना गर्ने, बरु ठिक छ फोहोर गरे नि यसो नगर भनेर सफ्ट हिसाबमै सिकाऊ। हामी हाम्रो त्यो कुरा मन पराउँछन्। इन्डियनले थोरै हामीलाई हिजोको दिन दुःखै दियो होला, तैपनि यो किनभने पर्यटक भनेको पर्यटक हो, अहिले ठुलो सङ्ख्यामा यिनै आउने स्थिति छ, आएका छन्।
हो
तपाईँ हामी सबै नेपालीले पोजिटिभली गऱ्यौँ भने अझ ठुलो सङ्ख्यामा इन्डियन आउँछन्, किनभने यो त उदाहरण मात्रै हो, उनीहरूको सङ्ख्यै त्यत्रो छ, 1% आयो भने नि हाम्रो देशको जिडिपी कहाँ कहाँ पुग्छ। त्यसले गर्दाखेरि अहिलेको यो इन्डियन बहुसङ्ख्यक इन्डियन एकदमै खुसी भएर नेपालबाट गएका छन्।
हो।
तपाईँ हामीले राम्रो बिहेभ गरौँ, सरकारले पनि मेरो कुरा नेगेटिभ होइन पोजिटिभली सोचिदिनुहोस्, महानगर स्पेसल्ली तपाईँ हामीले मिलेर काम गऱ्यौँ भने ठुलो सङ्ख्यामा अरू भारतीयहरू आउन सक्छन्, हामीले बेनिफिट पाउन सक्छौँ। बरु भारतीय मैत्री खाले बोर्डहरू, भारतीय मैत्री खाले केही कुराहरू साइनेज गऱ्यो भने सहज हुन्छ कि। पोखरा आउने बाटोमा म राति राति सधैँ देख्छु यो रुटमा, पोखरा बुटोलको रुटमा इन्डियन गाडीहरू एकदम आत्तिएर कहाँ खान पाइन्छ यो छ भने उनीहरूको लेट खाने खाने हेबिट हुँदो रहेछ, त्यो लेट आउँछन्। त्यो हिसाबमा हामीले अलिकति गम्भीर भएर सोचौँ।
हो।
यहाँहरू सम्पूर्णलाई आजको यो मेरा मिठा नमिठा कुरा सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। र केही कतै फिडब्याक छ भने मलाई पर्सनल्ली पनि मलाई सुझाव दिन सक्नुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु। नमस्ते।